नमस्ते घन सर,
नमस्ते।
हामी कहाँ छौँ यतिखेर?
अहिले हामी बारपाक सुलिकाेट वडा नम्बर 7, यो पहिला साबिकको पाँचकुवा देउराली गाविस स्थित मा छौँ। यो देउराली भन्ने ठाउँ हो।
ए हजुर, ल बिस्तारै जाउँ। तपाईँको जन्मस्थान चाहिँ यहीँ होइन?
मेरो जन्मस्थान यही माथिल्लो गाउँमा हो।
हजुर
अब म चाहिँ सानैदेखि मेरो जन्मथलो यहीँ, यही गाउँ, यही भूगोल, यही माटोमा जन्मेर मैले यहीँ दुःख गरेर यहाँबाट चाहिँ मेरो यात्रा काठमाडौँसम्म हुँदै अमेरिकासम्म पुगेँ।
हजुर हजुर, अमेरिकासम्म पुग्नुभयो। हाल पर्यटन व्यवसायमा एकदमै सक्रिय तरिकाले लागिरहनु भएको छ
हजुर, हाल म पर्यटन व्यवसायमा सक्रिय। मेरो I'm doing my best.
है।
अहिलेलाई अब पर्यटन क्षेत्रमै छु।
यो ठ्याक्कै यो मन्दिरको नाम चाहिँ के अरे?
यो मन्दिरको नाम यो देवी देउराली हो। यो देउरालीकै नामबाट चाहिँ यो नामाकरण गरेको हो।
ए हजुर,
यसको नाम चाहिँ देवी देउराली भनिन्छ। यहाँबाट हाम्रो यो भ्यू पनि राम्रै देखिन्छ।
एकदमै
यो यहाँको जनताले चाहिँ स्थानीयले नै यसलाई अब देवीको रूपमा एउटा सम्मान संरक्षण गर्छन् भनेर नै यो देवी देउरालीको नामबाट यसरी जुझायो।
हजुर, देवी देवतालाई गजब। अनि तपाईँलाई पर्यटन व्यवसायमा लाग्न चाहिँ कसरी उत्प्रेरणा मिल्यो?
मेरो यो विगत लामो हिस्ट्री छ, तर म सर्टमा भन्न चाहन्छु।
छोटोमा,
लगभग यो 2052 52 53 सालतिर म जब सानो 2-3 क्लास 4 क्लासमा पढ्दा हाम्रो यो रुट हुँदै गोर्खा को मनासुलु जाने पर्यटक क्याम्पिङमा यही बाटो आउने गरेको देख्थेँ मैले।
बिस्तारै हिँड्दै पनि गरौँ। हजुर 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 हजुर, ए अँ
अनि मैले यो कहाँका मान्छे हुन्, यो नागरिकहरू कहाँ हुन्, अमेरिकानी अमेरिकानी भनिन्थ्यो हाम्रो पालामा पहिला।
अँ अँ पहिला
अब यो फलानु देशको टुरिस्ट, यो बेल्जियमको, यो युएसको भनिन्थेन कि अमेरिकानी भनिन्थ्यो क्या।
अमेरिकन हुनुहुन्थ्यो।
यो कहाँको अमेरिकानी हो, यस्तो फेरि गोरो छाला छ, के रहेछ यो भन्ने।
अँ अँ हो
अनि त्यहाँ हाम्रो साथी नेपाली साथीहरू नि झोला बोकेर टक्क ट्रेकिङको लौरो, ट्रेकिङ पोल लाएर आउँथे क्याम्पिङका।
हो
यहाँ चाहिँ क्याम्पिङ यही डाँडामाथि गरिन्थ्यो, उता खानचोकमा गरिन्थ्यो।
ए अँ हो
अनि एक क्याम्प यतै ल्याएर राख्नुहुन्थ्यो। अनि कहाँ हुँदो रहेछ यो कुरा, कसरी आउँदो रहेछ भन्ने यो क्युरियोसिटी भइरहन्थ्यो।
हो। कति सालतिरको कुरा थियो?
यो 2052 49 50 सालतिरको कुरा होला, 50-51 सालको कुरा हो।
50 सालतिरको कुरा। एकदम हो।
अनि त्यसपछि हुँदै जाँदा अनि यो कहाँबाट आउँदो रहेछ, कसरी आउँदो रहेछ भन्ने मलाई परिरहन्थ्यो।
अँ ओ अँ हजुर
अनि दुई चारजना दाईहरू 56-57 सालतिर यो तपाईँको चाहिँ काठमाडौँ गएर कतै यस्तै दुई चारवटा ट्रेकिङ कम्पनीमा चाहिँ आबद्ध भएर काम गर्नुभएछ।
हजुर
अनि त्यही सिलसिलामाहरू नि आउनुहुन्थ्यो, गोरा हल्का हल्का ल्याउनु थाल्नुभयो गाउँमा।
अँ
अब जस्तै पोखराबाट ट्रेकिङ आउँदा फर्केर आउँदा अनि तपाईँको चाहिँ यही गाउँमा ल्याउने, एक नाइट राख्ने त्यो चलन थियो।
हो हजुर
त्यहीबाट म हुँदै गएर पछि मेरो हाई स्कुल लेभलको स्टडी सिधै नि मैले।
हो
अनि त्यसपछि चाहिँ म नि अब काठमाडौँ चाहिँ इन्टर पढ्नको लागि जाने, त्यही सिलसिलामा म काठमाडौँ जाँदा अनि त्यो अफिसहरू कहाँ छन्, के रहेछन्, कसरी जाँदा रहेछन् टुरिस्ट भन्ने कुरा खोज्दै जाँदा ठमेलमा छिरेर मेरो क्याम्पस सरस्वती क्याम्पसबाटै ठमेल नजिक भएर ठमेलमा जाँदा त्यहाँबाटै अनि मैले बिस्तारै पोर्टरदेखि लिएर यसरी हुँदै गएर अहिले व्यवसायसम्म आइपुगेँ।
हो, खुसी हुनुहुन्छ?
अहिले म यो लाइफ मेरो घुम्न नि पाइने, विदेशी पर्यटकहरूसँगको विभिन्न सिकाइ पनि हुन्छ, विभिन्न एउटा आत्मीयता पनि हुन्छ होइन।
ओहो।
अहिले म खुसी छु मेरो पेसामा।
पर्यटनमा चाहिँ अब यो नयाँ पुस्तालाई ल्याउन के गर्नु पर्ला जस्तो लाग्छ मलाई?
अब अहिले मेरो विचारमा अब पहिला त्यो जुन ट्रेडिसनल वे थियो नि तपाईँको, अब त्यो वेमा हामीले जुन तरिकाले गऱ्यौँ, अब विभिन्न टेक्नोलोजी होइन, इन्फर्मेसनदेखि लिएर आइटीदेखि लिएर र जिम्मेवारीको कुराहरू पनि त्यत्तिकै छ।
अँ हो
अब पुरानो र नयाँको मिक्स सम्मिश्रण गर्दै पुरानालाई नि अपग्रेड गर्दै नयाँसँग भएकोलाई नि मिश्रण गरेर अनि उनीहरूको आइडिया छ अहिले।
हो
अब विभिन्न टेक्नोलोजी भनौँ न, अब यो मार्केटिङका टुलहरू छ, नयाँ नयाँ टुल छ, त्यसलाई युज गर्दै जानुपर्छ।
हो
तर नयाँ पुस्तालाई नि टुरिज्म चाहिँ फ्युचर छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
लागिरहेको छ है। ल एकपल्ट मन्दिरको घन्टा बजाउँ। र यहाँबाट
अब हामी जाने आज चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ मुलाबारी होमस्टे हो।
हजुर,
त्यो चाहिँ ठ्याक्कै यही माथिको डाँडाको पछाडिपट्टि छ।
त्यो टावरको भन्दा उतापट्टि पछाडिपट्टि है।
हजुर,
अनि यहाँबाट चाहिँ कुन कुन हिमाल देखिन्छ भन्नुभएको थियो मैले?
अहिले हामीले यहाँबाट गणेश हिमाल 1 2 3 अनि यता चाहिँ बुद्ध हिमाल र मनासुलु रेन्ज, रुबिनाला पास पनि हाम्रो अलिक माथिबाट चाहिँ हामीले त्यो पनि देख्छौँ।
हजुर हजुर हजुर,
र यतापट्टि हाम्रो तामाखानी छ, यहाँ गेजी तामाखानी भनिन्छ यता जस्ट हिमाल।
तामा, ए अँ, यो त गणेश हिमालको तामा खाने भने यहीँ नजिक, यो छुट्टै।
होइन, यो छुट्टै हाम्रो गेजी, यो छुट्टै तामाखानी छ।
ए
तामाखानी चाहिँ हामीले अहिले भोलि बिहान देखिन्छ यहाँ यता।
ए गजब। ल एकदम खुसी लाग्यो तपाईँको सङ्घर्षको कथा, तपाईँको सफलताको कथा र तपाईँको एउटा खालको ऊर्जा अरूलाई पनि बाँड्न पाएँ। घन सर, तपाईँ हाम्रो चिनजान भएको करिब एक दशकपछि यस्तो राम्रो संवाद भयो।
हो, त्यही हो। हस्, thank you sir.